मेरो वचन होइन है, प्रमेस्वरको वचन हुन्छ। र वचन नै आज हामीलाई हितोपदेशको पुस्तकले यस्तो पुस्तकले भन्छ, उपदेशलाई ध्यानसँग सुन्ने चाहिँ खुसी रहन्छ भनेर आज हामीले सुन्नुपर्ने हुन्छ प्रमेस्वरको वचनलाई। अनि फल्दो फुल्दो हुँदै वृद्धि हुँदै जान्छ अनि आशिष पाउनेछ भन्दछ है। आज प्रमेस्वरको वचनलाई चाहिँ ध्यानसँग सुन्नेले चाहिँ आशिष पाउँदछ भन्दछ। ध्यानसँग सुनेन भने के पाउने रहेछ?
आशिष पाउँदछ,
ध्यान लगाएन भने
आशिष उठ्दछ, पाउँदैन।
आशिष पाउँदैन है भनेर भन्छ। र हामीले थोरै है, म धेरै समय लिँदिनँ, म थोरै समय मात्रै लिने गर्दछु। थोरै समय हामी यता वचनमा ध्यान दिउँ है सबैजनाले। हेर्नेछौँ, वचन मैले लिएर आएको छु। वचनले के भन्दछ भनेदेखि परमेश्वरले चाहिँ किन हामी विश्वासीहरूलाई चाहिँ सतावट आउन दिनुभयो अथवा ताडना दिनुभयो है? आज भनेर मैले वचन लिएको छु आज। र हामीलाई विश्वासीहरूलाई मात्रै आज सतावटहरू आउँछ है। धेरै हामीले सुनेका छौँ सतावटहरू आएको कुराहरू, अरूलाई आउँदैन है, र विश्वासीहरूलाई चाहिँ आज बढी आउँछ। अनि परमेश्वरले हामीलाई ताडनामा पनि आउनु दिनुहुन्छ, ताडना पनि दिनुहुन्छ। र हामी मत्तीको पुस्तकलाई सुनौँ न, हामी हेर्नेछौँ मत्तीको 5को हामी पढ्नेछौँ। के भनेको रहेछ? मत्ती 5:11 र 12 यसरी भनेको छ है, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूलाई निन्दा गर्नेछन् र सताउनेछन् र झुटो बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। 12मा भन्दछ, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिनीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए भनेर भन्दछ है। र यहाँनिर भन्दछ, 12ले भन्दछ है, आज हामीलाई सतावट आयो भने हामी अत्यन्त यहाँनिर तब रमाऊ अनि अत्यन्त खुसी हौ भन्दछ, किनभने स्वर्गमा चाहिँ तिमीहरूको ठुलो इनाम छ भनेर। आज हामी रमाउने कुरो हुन त हामी रमाउन सक्दैनौँ है। हामीलाई सतावट आयो भने, हामी दुःख पीडा आयो भने हामीले ताडना हामीले रमाउन गाह्रो पर्छ। तर बाइबलले त हामीलाई रमाऊ भन्दछ है। आज बाइबलले हामीलाई है रमाऊ अनि अत्यन्त खुसी हौ भन्छ है। आज हामीलाई सतावट आउँदाखेरि, किन भन्दाखेरि आज हाम्रो चाहिँ स्वर्गमा चाहिँ आज इनाम चाहिँ ठुलो छ भन्दछ है। हामीलाई परमेश्वरले जब हाम्रो जीवनमा चाहिँ सतावट आउँछ तब हामीले परमेश्वरमा भर पर्न सिक्छौँ भन्दछ है। आज हामीमा सतावट आएन भने परमेश्वरमा भर पर्न सक्दैनौँ। साँच्ची नै हामीलाई कुनै अभाव खाँचो आयो भने मात्रै हामी प्रार्थनामा जान्छौँ है, आज प्रार्थना गर्दछौँ भनेर भन्दछ। र जब हामीले देखिने भौतिक कुरामा भर पर्न थाल्छौँ भने परमेश्वरले हाम्रो जीवनमा सतावट आउन दिनुहुन्छ है। जब हामीमा सतावट आउँछ तब हामी परमेश्वरमा भर पर्न थाल्छौँ। प्रभुले भन्नुहुन्छ, जब तिमीहरूमा सतावट आउँछ तिमीहरू रमाऊ र खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ भनेर यहाँ हामी वचनले हामीलाई भनेको छ। यहाँ मत्ती 5:12ले र सतावटद्वारा हाम्रो हृदय झन् झन् शुद्ध हुन्छ र हामी परमेश्वरमा भर पर्न सक्छौँ। पावललाई हेरौँ है, आज पावलको जीवन हामीले हेऱ्यौँ भने पावलको जीवनमा धेरै सतावट बिताएको छ पावलले। हालेलुया,
हालेलुया।
हुन्छ, ध्यान दिनुहोस् है। यहाँ पावलको जीवन हामीले हेऱ्यौँ भने एकदमै पावल यो कोरिन्थीको पुस्तक हामीले दोस्रो कोरिन्थी 11को हामी 23मा हेर्नेछौँ। यहाँनिर के छ भने 23देखिको हामीले 27सम्म यहाँ हेर्नेछौँ। म 8 भन्दैछ यहाँनिर के भन्दछ यहाँनिर, के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ, पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3पल्ट मलाई लौरोले पिटे, एकपल्ट ढुङ्गाले हाने, 3पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूमा जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटो भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिन्दोमा, रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। आज है पावललाई आएको यो सतावट, यो कष्ट है आज पारामा चाहिँ आज एकदमै। र यहाँनिर भन्दछ पावलले है आज कि तिनीहरू ख्रीष्टका सेवक हुन्, म अझ असल सेवक हुँ, पागल झैँ म बोलिरहेछु है। आज यी कुराहरू एकदमै यहाँनिर पावललाई आएको कुराहरू छ है। यहाँनिर पावलले है आज उसले कसैलाई मारेको थिएन है, कसैलाई ज्यान मारेको थिएन है, तर पावललाई एकदम कैदमा लगेको मात्रै छ है। यहाँनिर कोर्रा हानेको कुराहरू यहाँनिर लेखेको छ है यहाँनिर। र पावलले चाहिँ परमेश्वरको राज्यको निम्ति धेरै परिश्रम गरेको कुरा चाहिँ हामी पाउँदछौँ है। उहाँले धेरै आत्मा बचाएको कुराहरू हामी बाइबलमा हेऱ्यौँ भने यहाँ पाउँछौँ, बाइबलमा लेखेको छ है। र आज यो कोरिन्थीको पुस्तक आज लेख्दाखेरि चाहिँ यो समय चाहिँ आज दोस्रो कोरिन्थीको यो लेख्दाखेरि चाहिँ ईसापूर्वक 55मा लेखेको है, हिसाब गर्नुहोस् है, आज 2024 भन्दैछ, 55मा लेखेको है यहाँनिर। यहाँनिर भन्दछ परिश्रम गरे धेरै, कैदमा अझ धेरैपल्ट परे भनेर, अनगन्ती कोर्रा खाए, मृत्युको मुखमा बारम्बार परे, 5पल्ट मैले यहुदीहरूका हातबाट 40 कतै 1 कम कोर्रा खाएँ भने चाहिँ 39 कोर्रा भनेको यहाँ हो है। आज हामी यहाँनिर इतिहासमा हेऱ्यौँ भने यहाँनिर पाउँछौँ कि यहुदीहरूको नियमअनुसार चाहिँ आज मान्छेहरूलाई दण्ड दिँदाखेरि चाहिँ कोर्रा हान्ने सिस्टम थियो है त्यहाँनिर। कोर्रा चाहिँ आज 40 कोर्रा हान्ने चाहिँ तिनीहरूको नियमअनुसार है, संविधान अनुसार चाहिँ बनाएको थियो। 40 कोर्रा चाहिँ हान्नुपर्ने, अनि 40भन्दा माथि चाहिँ हान्नु नहुने भनेर उनीहरूको नियम थियो है। किनभने 40देखि माथि हान्दा चाहिँ त्यो मान्छे मर्थ्यो भनेपछि है 39 कोर्रासम्म हान्दा चाहिँ मान्छे आधा त मरिसकेको हुन्थ्यो होला नि होइन। तर पावलले चाहिँ 5पल्ट खाएको छ भने 39 कोर्रा त 5पल्ट यहाँ हो। हामीले भने सक्यौँ है, हामी भने त्यति बेला प्रभु न सर्नु भनेर हामी त ताप पस्ने होला कतातिर होइन, तर पावलले छोडेको छैन है। यहाँनिर यहुदीहरूको हातबाट त कोर्रा खाएको है यहाँनिर। अनि 3पल्ट चाहिँ लौरोले पिटेको कुरा छ है, आज पिटाइ खाएको कुरा छ है, एकपल्ट ढुङ्गाले हानेको है, 3पल्ट अझै चढेको जहाज चाहिँ ध्वस्त भएको है, बारम्बार आज फसेको कुराहरू है। आज एक दिन एक रात चाहिँ समुद्रमै बिताएको कुराहरू, समुद्रमा कस्तो है जाडो हुन्छ है, ठन्डी एकदमै ठन्डी हुन्छ है, र समुद्रमा बिताएको त्यस्तो दुःख साँच्चै नै हामीले भोग्नु परेको छैन, त्यस्तो कष्ट हामीले भोग्नु परेको छैन है। तर हामीलाई मसिनो मसिनो हामीलाई कष्ट आयो भनेदेखि पनि, मसिनो मसिनो हामीलाई रोग बिमार आयो भनेदेखि पनि हामी त्यो गर्न सक्यौँ है। र यहाँनिर हामीले पावलले गरेको छ है एकदमै व्यक्तिहरू चाहिँ। मेरो बारम्बारको यात्रामा चाहिँ म नदीहरूमा जोखिममा परेको छु भन्दैछ, एकदमै जोखिममा, डाकुहरूको जोखिममा परेको भनेर यहाँनिर लेखेको छ है। आफ्नै जाति मानिसहरूको जोखिममा, अन्य जातिहरूका जोखिममा है, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटो भाइहरूबाट आउने जोखिममा है, आज यहाँनिर जोखिमै जोखिम है आज पावलले भोगेको कुरा पाउँछौँ है आज। र परिश्रममा, कष्टमा, कति अनिन्द्रामा अनि रातमा, भोक र प्यासमा बारम्बार है आज भोकै ठन्डी र नङ्गो पाउनु पर्यो भन्ने कुरा पावलले भनेको छ है। र पावललाई जतिको सतावट आयो भने हामी सक्दैनौँ है। तर बाइबलले हामीलाई के भन्दछ, आज हामीलाई सतावट आयो भनेदेखिको चाहिँ आज खुसी हो भनेर चाहिँ आनन्द हो भनेर भन्दछ है। र हामी हुनुपर्ने। अनि पावलले आफ्नो जीवनमा निम्न रूपले अप्ठ्यारो परिस्थितिहरूको गर्नु परेको थियो है। त्यो ती हुन् कि परिश्रममा अनि हामीले वचनमा हेरेका छौँ, कैदमा है, कोर्रा र मृत्युमा। र परमेश्वरले पावललाई यस्ता समस्याहरूबाट भएर जान दिनुभयो। यहुदी नियम अनुसार त सजायको निम्ति है एकजना मानिसलाई चाहिँ बढीमा 40 कोर्रा हान्न सकिन्थ्यो है, तर पावलले चाहिँ एक कम 39 कोर्रा आज खाएको है। त्यो पनि 5 पल्ट आज यहाँ अघि हामीले हेरेको छौँ वचनमा है, 5 पल्टसम्म खाएको छ, 39 कोर्रा खाएका थिए। अनि उनीहरूका नियम अनुसार 40 भन्दा बढी कोर्रा हान्न पाइँदैन थियो, यदि हान्यो भने सम्भवतः मान्छे मर्न सक्थ्यो भनेर र है आज 39 कोर्रा आज 5 पल्ट खाँदाखेरि आज शरीरले कस्तो हुन्छ है आज। र पावलको उनको आफ्नो जीवनमा धेरै दुःख पाए, जुन कुरा उनले उनको आफ्नो पत्रहरूमा उल्लेख गरेको छ। आज यो कोरिन्थीको पुस्तकमा उल्लेख गरेको छ है, उनले कस्तो पाएको कुराहरू, उनले कष्ट भोगेको कुराहरू आज सबै उहाँ कोरिन्थीको पुस्तकमा उल्लेख गरेको छ। उनले प्रभुको निम्ति धेरै ठुला दुःख र कष्ट सहे, उनको धेरै समय जेलमा नै बितेको देखिन्छ भनेर भन्दछ। धेरै समय जेलमा नै होइन, जेलमा बिताए पनि उहाँले कैदीहरूलाई पनि सुसमाचार सुनाएर प्रभुको राज्यमा ल्याएको छ। हालेलुया। उसले ठुलो काम गरेको छ है पावलले। आज कैदमा हुँदा पनि उसले आज कैदीहरूलाई पनि परमेश्वरको राज्यमा लिएर ल्याउनु भएको छ। दोस्रो कोरिन्थीको पुस्तकले पावलको उमेर लगभग 50 वर्षको थियो भनेर यहाँनिर स्पष्ट भन्दछ, स्पष्ट बताउँदछ बाइबलले बताउँदैन। 50 वर्षको उमेरमा चाहिँ कोरिन्थीको पुस्तक उसले 50 वर्ष पुगेको चाहिँ उसले कष्ट दुःख कष्ट पुरा भोगेको कुराहरू छ।
काका।
किन परमेश्वरले पावललाई यी सबै परिस्थितिबाट भएर जान दिनुभयो भने किनकि परमेश्वरले उनमा भएको डाहा र घमण्डलाई शुद्ध पारी परमेश्वरमा आउन उनी एउटा शुद्ध र पवित्र हुन सकून् भनेर उहाँले यस्तो गर्नुभएको हो। आज तपाईँ हामीलाई पनि यहाँनिर है पावललाई परमेश्वरले के भनेको छ भनेदेखिको पावललाई चाहिँ आज यहाँनिर यस्तो परिस्थितिबाट, यस्तो दुःखदायी एकदमै है आज घटनाबाट, एकदमै अब दुःख कष्टबाट चाहिँ आज यो परिस्थितिबाट चाहिँ आज किन भएर जान दिनुभयो भन्दाखेरि चाहिँ किनकि परमेश्वर चाहिँ उनमा भएको डाहा र घमण्डलाई शुद्ध पार्न भनेर यहाँ भन्दछ। आज पावलमा पनि डाहा र घमण्ड थियो है। आज पावल साउल भएको बेलामा चाहिँ उसले पनि अरूलाई सताएको थियो, दुःख दिएको थियो, आज उसमा घमण्ड थियो, डाहा थियो। आज त्यो डाहा र घमण्डलाई चाहिँ आज शुद्ध पार्न चाहिँ परमेश्वरले चाहिँ आज यस्तो स्थितिबाट पावललाई लाने भयो है। आज हामीले बुझ्नुपर्छ है, आज हामीमा पनि कति डाहा घमण्ड होला र हामीलाई पनि यस्तो सतावट आउला, यस्तो दुःख आउला, यस्तो ताडना आउला, हामी सहनु पर्यो। आज पावलले के गरेको छ, हामीले कोरिन्थीको पुस्तकहरू पढ्दै गयो भने पावलले विजय भएको कुराहरू पाउँछौँ है, दौड सिद्धाएको कुराहरू परमेश्वरको राज्यकोमा है। अनगन्ती मान्छेहरू पावलले ल्याएको छ है सुसमाचार गरेर। र आज तपाईँ मेरो जीवनमा पनि यस्ता कुराहरू आउन सक्छ है, हामी यस्ता कुराहरूलाई झेल्न सक्नुपर्छ है। आज हामीले सहन सक्नुपर्छ जसरी पावलले सहे है। आज यहाँ भन्दछ है उनले भौतिक कुरामा कहिले मन लगाएनन् र त्यतातिर उनको मन कहिले पनि लागेन भनेर भन्दछ। आज भौतिक कुरामा है पावलको मन लागेन भनेर चाहिँ आज परमेश्वरको कुरामा त्यही कारणले गर्दा त उहाँले आज जेलमा पनि आज सुसमाचार सुनाउन सक्नुभयो है, बचाउन सक्नुभयो आत्मालाई। त्यतातिर उनको मन कहिले पनि गएन, किनकि परमप्रभु परमेश्वरले उनलाई दुःख कष्ट र सतावटबाट भएर जान दिनुभयो। यसकारण उनी प्रभुको काममा झन्झन बलियो हुँदै गए। आफ्नो सेवकाईको दौरानमा पावल आफ्ना एउटा सेस्को भएको कुरा महसुस गरेका छन् र त्यसलाई हटाउन उनले निकै प्रार्थना गरेको कुरा बाइबलमा उल्लेख गरिएको छ। आज पावलको जीवनमा पनि एउटा सेस्को भनेर यहाँनिर भनेको छ, सेस्को थियो भनेर, तर त्यो सेस्को चाहिँ के थियो भनेर त्यो कसैलाई पनि थाहा छैन, उसले बाइबलमा उल्लेख गरेन, तर उसले सेस्को भनेर मात्रै उल्लेख गरेको छ। आज यहाँनिर तुरन्त हामी हेर्नेछौँ वचन 12:7मा यहाँनिर यसरी लेखेको छ, 12:7मा, दोस्रो कोरिन्थी 12:7मा, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो भनेर यहाँनिर भनेको छ। आज पावलको जीवनमा पनि एउटा काँडो थियो है, तर त्यो काँडो के भनेर कसैलाई पनि थाहा थिएन, तर बाइबलको विज्ञहरूले चाहिँ भन्दैछ आज उसँग चाहिँ कुनै पनि एउटा रोग थियो भनेर, आज कुनै रोग थिएन, त्यो नहट्ने रोग थियो। जे होस् उनको त्यस सेस्को हटोस् भनेर उनले धेरै प्रार्थना गरे है, उनले प्रार्थना पनि गरेको कुरो पाउँछौँ यो सेस्को लागि है। यो काँडोको लागि चाहिँ पावलले आज प्रार्थना गरेको छ है। यहाँनिर 8मा, यसकै 8मा, 7:8मा यहाँनिर दोस्रो कोरिन्थी 12को यसरी लेखेको छ, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ भनेर लेखेको छ। आज उसले बिन्ती पनि चढाएको छ आज, तर प्रभुले त्यो हटाउनु भएको छैन है उहाँलाई। त्यो हटाइदियो भने त उसले घमण्डमा फुल्लिएर फेरि है। परमेश्वरले कतिपल्ट हाम्रो जीवनमा यस्तो सेस्काहरू पनि दिनुभएको हुन्छ है, आज यस्तो काँडो पनि दिनुहुन्छ। त्यो प्रभुमा हामी लागिरहौँ भनेर साँच्चै नै हामीले यस्तो कुरो पाइनँ, हामीले यस्तो कुरोहरू आज हाम्रो जीवनमा हामीले यस्तो ताडनाहरू पाएन, यस्तो कुराहरू सतावटहरू आएन भनेदेखि चाहिँ हामी प्रभुलाई बिर्सिन्छौँ है। आज हामी प्रशस्तमा भयौँ भनेदेखि आज हामी प्रभुलाई बिर्सिन्छौँ, हामी धनी भयौँ भने हामी प्रभुलाई बिर्सिन्छौँ है। आज बाइबलले भन्छ नि, धनी मान्छेलाई स्वर्गको राज्यमा पस्नुभन्दा चाहिँ आज ऊँटलाई चाहिँ सियोको माथिबाट छिर्नु सजिलो हुन्छ भनेर भन्दछ है बाइबलले। र हामी त प्रशस्त भयो भने हामी बिर्सिन्छ भनेर प्रभुले हामीलाई ठिक स्केलमा राख्दछ है। यसो मैले विचार गर्दाखेरि है, आज हामी प्रशस्त भयो भने हामी त परमेश्वरलाई त हामी त सेकेन्ड दर्जामा राख्छौँ है, आज पैसा रुपियाँलाई नै फर्स्ट है प्राथमिकता दिन्छौँ है। र हामीले परमेश्वरलाई प्राथमिकता पहिला दिनु पऱ्यो, पैसा रुपियाँलाई सेकेन्डमा राख्नुपर्ने हुन्छ है। र आज हाम्रो कतिपल्ट हाम्रो जीवनमा हाम्रो कुरामा यस्ता कुराहरू आउँछ, हामी घटी कमीमा परि नै रहन्छौँ बारम्बार। त्यसै कारण हामी प्रार्थनामा लागिरहने है। हामीले घटी कमी परेन भने हामी प्रार्थना गर्छौँ होला, कम्ती नै गर्छौँ होला। रोग बिमार आए परेन भने हामी प्रार्थना गर्छौँ होला, गर्दैनौँ है, कम्ती नै गर्छौँ है सबैले प्रायःले। तर हामी प्रशस्तमा हामी भएर गयौँ भने हामी प्रार्थनामा हामी गाह्रै पर्छ है। र हामीलाई प्रभुले यस्ता कुराबाट, यस्ता सतावटहरूबाट हामीलाई हामीलाई खार्नुहुन्छ है। आज हामीलाई सुनलाई जस्तै खार्नुहुन्छ। जति जति हामी यस्ता सतावटहरूबाट हामी चाहिँ ताडना पाउँदै जान्छौँ, हाम्रो निम्ति त्यति नै हामी शुद्ध अनि पवित्र हुँदै जान्छौँ, हामी दरिला बन्दै जान्छौँ पावल जस्तै। आज वचनले हामीलाई भन्दछ, सिकाउँदछ। र पावलले प्रार्थना गरेको है, यहाँनिर 3 पल्ट चाहिँ उसले बिन्ती गरेको रहेछ त्यो काँडोको निम्ति, त्यो सिस्टोको निम्ति है, 3 पल्ट गरेको रहेछ। तर प्रभुले भन्नुभयो, मेरो अनुग्रह तिमीमा को निम्ति प्रशस्त छ भनेर भन्नुभएको छ। आज परमेश्वरको अनुग्रह चाहिँ पावलमा प्रशस्त भनेर यहाँनिर हामी फेरि 9मा यहाँनिर नै भन्नुभएको छ यहाँनिर। तर मलाई उहाँले भन्नुभयो है, प्रभुले पावललाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बरु खुसी साथ गर्व गर्दछु भनेर यहाँनिर पावलले भन्दछ है आज। र पावलले आज त्यो कुरोको लागि प्रार्थना गर्दा प्रभुले चाहिँ प्रभुको अनुग्रह चाहिँ आज पावलमा पर्याप्त छ भनेर चाहिँ प्रशस्त छ भनेर भन्दछ। र हामीमा यस्ता कति कुराहरू आइरहेको छ है, आइपर्छ। र हामी एकदमै खुसी, एकदमै धैर्यता साथ हामी बस्नुपर्ने कुरो हामीलाई बाइबलले बताउँदछ है आज। त्यसै कारणले हामीलाई अयुबको पुस्तकले भन्दछ, अयुब 5:17 भन्दछ, त्यो मानिस धन्य हो जसलाई परमेश्वरले चेताउनुहुन्छ, त्यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर भनेर यहाँनिर भन्दछ हामीलाई वचनले है। आज अयुबको पुस्तकमा भन्दछ कि धन्य हो आज त्यो मानिस चाहिँ आज है, जसले चाहिँ परमप्रभुले चाहिँ चेताउनुहुन्छ है। आज हामी धन्य हो, हामीलाई परमप्रभुले चेताउँदा है। आज हामी कति आज समस्यामा होला, हामी परेको होला है, कति रोग बिमारमा परेको होला, कति अभाव खाँचोमा, परमेश्वरले हामीलाई चेताउनुहुन्छ अनि हामी उहाँको है आज यसकारण सर्वशक्तिमानको अनुशासनलाई चाहिँ इन्कार नगर्नु हुन्छ। यस्तो कुरालाई चाहिँ इन्कार गर्नु भएन हामीले। आज यसमा आनन्द लिनु पऱ्यो होइन। हामीले मत्तीको पुस्तकमा हामीले हेर्दैथ्यौँ है, आज मत्ती 5:11-12 हेर्दैथ्यौँ कि रमाउने कुराहरू हामीले पाइरहेका थियौँ आज जति पनि। र हामीलाई धन्न हामीलाई पावललाई जतिको सतावट सायद कसैलाई आएको छैन होला। अघि हामीले यहाँनिर हेर्दैथ्यौँ, अझै हामीले यहाँनिर हेऱ्यौँ पढ्यौँ भनेदेखिको है, अहिले कोरिन्थीको पुस्तकहरू पढ्यौँ भनेदेखिको अझै यहाँनिर सतावट है, धेरै डरलाग्दो सतावट पावललाई गरेको छ है आज। सायद हामीले त्यो गर्न सक्दैनौँ, त्यो लिन सक्दैनौँ। ताडना अनुशासन तिनै दुःख कष्ट वा सजाय हुन् जसबाट हाम्रो सुधार र भलाइ हुन्छ भनेर भन्दछ आज। ताडना र सतावटले है अनुशासन चाहिँ आज यस अथवा अनुशासन यी दुःख कष्ट र सजाय चाहिँ आज जसबाट त हामीलाई सुधार अनि हाम्रो भलाइ हुन्छ भनेर भन्दछ। किनभने आमा बाउले आफ्ना छोराछोरीलाई शिक्षा र तालिम दिनलाई तिनीहरूलाई ताडना दिन्छन् है। आज हामीले आफ्नो छोराछोरीलाई के गर्दछौँ त होइन, राम्रो होस् भनेर होइन, कि मेरो छोराछोरी बिग्रोस् है भनेर हामी कुटपिट गरेर उनीहरूलाई ताडना दिन्छौँ है। सबैले राम्रै होस् भन्ने हामी खोज्छौँ होइन, राम्रै बनोस्, राम्रै होस् भन्ने हाम्रो इच्छा हुन्छ र हामीले छोराछोरीलाई ताडना दिन्छौँ। त्यसरी नै परमेश्वरले पनि हामीलाई राम्रो होस् है, अझै शुद्ध होस्, अझै पवित्र होस् भनेर हामीलाई के दिनुहुँदछ, ताडना दिनुहुँदो रहेछ परमेश्वरले यहाँनिर। र ताकि तिमीहरूको असल चाल चलनमा हिँड्न सकुन्। त्यसरी नै परमेश्वरले ख्रीष्टमा विश्वास गर्नेहरूलाई ताडना दिनुहुन्छ र अनुशासन गर्नुहुन्छ। हरेक क्रिस्चियनका कुनै न कुनै कमजोरी र गल्तीहरू त हुन्छन् र हामी सिद्ध र पवित्र हौँ भनेर परमेश्वरले हामीबाट यी कुराहरू है आज यी कसरहरू चाहिँ आज हटाउन चाहनुहुन्छ। आज हाम्रो खराबी कुराहरूलाई चाहिँ परमेश्वरले हटाउनको लागि चाहिँ आज यी कुराहरू हामीलाई सतावटहरू दिनुहुन्छ है आज। यसकारण हाम्रो जाँच गर्नलाई र हामीलाई विश्वास बलियो बनाउनलाई, हाम्रो कमी कमजोरी गल्तीहरू सुधार्नलाई उहाँले हामीमाथि विभिन्न प्रकारका दुःख र कष्टहरू पनि दिनुहुन्छ। परमेश्वर आफै हामीलाई खराबी वा परीक्षा पठाउनुहुन्न, तर उहाँले शैतानले हाम्रो परीक्षा गर्न दिनुहुन्छ भने आज हामीलाई परमेश्वरले नै गर्नुहुन्न, तर हाम्रो जीवनमा शैतानले गर्दछ भनेर भन्दछ है। हामीले साँच्चै नै अयुबको पुस्तकलाई हेऱ्यौँ भने अयुबको पुस्तकमा हामी पाउँछौँ है। आज अयुबको 1को सायद 6 तिर होला है, 6देखि होला। परमेश्वरले त शैतानलाई अयुबलाई जाँच गर्न पठाएको कुराहरू पाउँछौँ है आज। र अयुबले पनि आज धेरै दुःख कष्टहरू भोगेको कुराहरू हामीले अयुबको पुस्तकमा पाउँछौँ। अयुबमा हेऱ्यौँ भने हामी त्यहाँनिर अयुबले पनि धेरै दुःखहरू भोगेको छ है, तर उहाँले परमेश्वरलाई त्यागेको छैन है। र हामी पनि कति कुरो आज यी मसिनो कुराहरू आउँदाखेरि हामीले परमेश्वरलाई त्याग्नु हुँदैन है। हामीमा आउँछ दुःख कष्ट है, तर परमेश्वरले हामीलाई यस प्रकार नै लैजानुहुन्छ। जसरी आज सुनारहरूले चाहिँ आज सुनलाई काट्छ है, आगोमा लाउँछ है, आगोमा गाल्छ, त्यहाँबाट के के हाल्छ है, तेजाबमा हाल्छ, दुनियाँ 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 गर्छ है। त्यसलाई पनि कुट्छ पनि कुट्छ पनि, अन्त मात्रै त्यो राम्रो डिजाइनको के बनिन्छ, हारहरू बनिन्छ है। आज त्यो सुन हेर्दा नौ नौ लाग्ने है, हेर्दा हेरिरहँ लाग्ने जस्तो बनाउँदछ है। त्यसलाई कुट्दा कुट्दा गरेर है, त्यसलाई खाँदा गरेर के अरे 24 क्यारेट है बनाउँदछ। अनि मात्र त्यो सुन पनि राम्रो हुन्छ। त्यत्तिकै त्यो सुन पनि ढिका मात्रै ढलक्क त राम्रो हुँदैन है, त्यो पनि है। त्यसलाई नखाडी नकुटिकन राम्रो हुँदैन। त्यसरी नै हामीलाई पनि राम्रो बनाउन खोज्नुहुन्छ परमेश्वरले। अनि हाम्रो विश्वासीहरूको आज जीवनमा चाहिँ आज सतावटहरू आउँछ है, आज ताडनाहरू आउँछ, विभिन्न समस्याहरू आउँछ। र जति नै हामी परमेश्वरमा हामी विश्वास भर पर्छौँ, जति नै जे नै भए पनि, तर परमेश्वरले हामीलाई भोको र नाङ्गो त हामीलाई कहिले पनि राख्नुहुन्न है। आज मेरो जीवनमा म विचार गर्छु, अहिलेसम्म मैले पानी खाएर मात्रै मैले सुतेको छुइनँ है, पानीले अघाएर मात्रै सुतेको छुइनँ है। परमेश्वरले काहीँ न काहीँबाट जुटाउनुहुन्छ है। आज त्यत्रो कोभिडको समयमा त्यत्रो है लकडाउन भयो, त्यत्रो है काम भएन, त्यत्रो है दुनियाँ है, र एक दिन पनि पानी खाएर चाहिँ सुत्नु परेन है। अझै पहिलाको भन्दा अझै धेरै धेरै अझै मिठो मिठो खान पाइएको है। परमेश्वरले हामीलाई त्यसरी हेर्नुहुन्छ है। र हामी चाहिँ कतिचोटि हामी हरेस खान्छौँ है, सानसानो कुरोमा है। एकजनाले मलाई भन्थ्यो, जिउँदो प्रभुको भनेर पछि लागेको पनि कति वर्ष भयो, खै के पाइयो भनेर भन्थ्यो। म पनि घरिघरि बस्नु हेर्थेँ है, मूर्तिलाई घन्टी लिनी लिनी बजाउनेहरू कहाँबाट कहाँ पुगिसक्यो है, हामी उहीँ छौँ है। तर त्यो होइन रहेछ है, परमेश्वरले हामीलाई अनुग्रहमा राख्नुभएछ। उहाँको हामीलाई विभिन्न विभिन्न उसमा हामीलाई बचाउनुहुन्छ, उहाँले हामीलाई छेक्नुहुन्छ है विभिन्न कुरामा।
आमेन। हालेलुया।
कतिचोटि म मृत्युको मुखबाट फर्केर आएको छु, मृत्युको मुखमा पुगेर पनि म फर्केर आएँ। परमेश्वरको अनुग्रहमा भएकोले गर्दाखेरि परमेश्वरले है बचाउनु भयो मलाई। धेरैचोटि एक्सिडेन्टमा परेँ दुनियाँ है, तर परमेश्वरले मलाई छिटिक्कै छिटिक्कै घाउ पनि लाग्नु दिनु भएन, उहाँले मलाई बचाउनु भयो आज।
आमेन।
र आज हाम्रो जीवनमा आज धन सम्पत्ति आज मात्रै सबै कुरो होइन, तर हामी परमेश्वरमा परिपक्व हुन र उहाँको ताडनालाई सहन सक्न पनि हाम्रो उसमा जीवनमा हुनु पर्यो।
हालेलुया।
उहाँको ताडनालाई लिन पनि हामीले सक्नु पर्यो। र आज हाम्रो जीवनमा त्यसो धेरै कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ है, उहाँ आफै आएर दिनुहुन्न, तर है शैतानले अयुबको पुस्तकहरू तपाईँहरू पढ्नुहोस्, अयुबको पुस्तकमा लेखेको छ है शैतानले कसरी अयुबलाई परीक्षामा पारेको छ है। त्यसबाहेक हाम्रा आफ्ना पापहरूले हामीले माथि दुःख ल्याउँदछ। जब हामी परमेश्वरबाट ताडना पाउँछौँ तब हामीले आनन्द मान्नुपर्छ, किनभने यसको ताडनाबाट हामी साँच्चै नै परमेश्वरका छोराछोरी हौँ भनेर निश्चित थाहा पाउनेछौँ। आज हामीलाई ताडना आएन भने, हामीलाई कुनै सतावट आएन भने हामी परमेश्वरको छोराछोरी हौँ भनेर हामी थाहा पाउँदैनौँ। तर हामी जब हामीले थाहा पाउँछौँ, हामीलाई ताडना आयो, दुःख पऱ्यो, कष्ट पऱ्यो, हामी पक्कै पनि हामी चाहिँ के रहेछौँ? परमेश्वरको छोराछोरी रहेछौँ भनेर हामीले भन्नु पर्यो। आमेन, हालेलुया।
आमेन। हालेलुया। हालेलुया।
आज हामीलाई वचनले हामीलाई यसरी भन्दछ है, सिकाउँदछ। अनि हामी ताडनामा एकदमै हामीलाई आउँछै आउँछ है। आज हामी किनकि परमेश्वरले त हामीलाई असल बनाउन चाहनुहुन्छ है। यो नआउने कुरो होइन, यो सबैलाई आउँछ है। होइन, यसरी वचनले यसरी भन्छ, यहाँनिर हामी पढ्दा सरल सुनाउनेछु है। यहाँनिर हामीलाई हिब्रू 12मा यसरी भनेको छ, 12:5मा पढेर तपाईँलाई अलिकति सुनाउनेछु। यहाँनिर हिब्रू के भन्दछ भने हिब्रू 12:5बाट, के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेका छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हल्का नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ भनेर यहाँनिर भन्दछ हिब्रू है। आज 12:5ले चाहिँ है, आज त्यो हामीलाई आज उहाँले चाहिँ हामीलाई पुत्र भनी सम्बोधन गरेको छ है। र पुत्र, हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ भन्छ। उहाँको ताडनालाई हलुका लिनु भएन है आज। र उहाँबाटको दण्डमा पनि हरेस नखाऊ भन्दछ। परमप्रभुले दिएको दण्डमा पनि हरेस खानु भएन है। यहाँनिर र पढ्दै जाँदैछ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ। बुझ्नुभयो के गर्दो रहेछ? परमप्रभुले चाहिँ जसलाई प्रेम गर्छ उसलाई चाहिँ के दिँदो रहेछ?
ताडना दिनुहुन्छ।
ताडना दिन्छ है। आज त्यो ताडना पाएन भने परमप्रभुले हामीलाई प्रेम गरेको छैन रहेछ भनेर हामीले बुझ्नु पऱ्यो। त्यो दुःख पाएन भने हामीले परमप्रभुले हामीलाई माया गरेको छैन रहेछ भनेर हामीले बुझ्नु पऱ्यो है। हामीले बुझ्नु पऱ्यो। र किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफू ग्रहण गर्नु भएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ है। आज आफूले ग्रहण गरेको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ भनेर भन्दछ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनभने बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र भनेर यहाँनिर भन्दछ है आज। र परमप्रभुले चाहिँ हामीलाई छोरालाई झैँ गर्नुहुन्छ है। र आज छोरालाई झैँ गर्नुभएपछि हामीलाई बाउले हामीलाई सबैलाई ताडना दिनुहुन्छ। हामीलाई असल बनाउनको लागि, हामीलाई असल चालमा हिँड्नको लागि, असल चाल चलनमा रहनको लागि हामीलाई बाउले ताडना दिनुहुन्छ। त्यसरी नै परमेश्वरले पनि आज परमेश्वरको राज्यको निम्ति चाहिँ हामीलाई ताडना दिनुहुन्छ है। अरूलाई दिनुहुन्न। हामी विश्वास गर्नेलाई, जति पनि हामीले विश्वास गरेको छौँ परमेश्वरलाई, र हामीलाई यो आउँदछ है। र यसमा हामी सफल हुनुपर्दछ है। जसरी पावल सफल भएको हामी पाउँछौँ बाइबलमा, अयुब पनि सफल भएको पाउँछौँ है, लास्टमा आशिष पाएको कुराहरू पाउँछौँ। तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्नो बुबाका छोरा होइनौ भनेर यहाँनिर भन्दछ। तर व्यभिचारमा जन्मेका छोराहरू हौ भन्दछ यहाँनिर है। एकदमै अप्ठ्यारो प्रकारले यहाँनिर भनेको छ है। जसले चाहिँ आज ताडना पाएका छैनौ भने त तिमीहरू आफ्नो बुबाका छोराहरू होइनौ भनेर यहाँनिर भन्दछ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौँ कि झन् बढी हाम्रा आत्माका पिताले अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामी ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागिता हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि त्यसले पछि धार्मिकताको शान्तिपूर्वक फल उत्पन्न गराउँछ। आमेन, हालेलुया।
आमेन।
आज ताडना हामी पाउँछौँ अनि ताडनाले चाहिँ हामी भन्दछ है, सबै ताडना चाहिँ सुखदायी हुँदैन भनेको चाहिँ सुरुमा सुखदायी हुँदैन है, तर दुःखदायी हुन्छ।
हालेलुया।
तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि चाहिँ त्यसले पछि धार्मिकताको चाहिँ शान्तिपूर्वक फल उत्पन्न गराउँदछ भन्छ।
हालेलुया। र हामीमा ताडना आउनुपर्छ है, परमेश्वरले हामीलाई ताडना दिनुपर्छ, अनि मात्र हामी शुद्ध अनि पवित्र हामी बन्न सक्छौँ। अनि यहाँनिर याकुबमा पनि यसरी भनेको छ, याकुब 1:2 यसरी भनेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ भन्ने यहाँनिर भन्दछ। हामी आनन्द गर्नुपर्ने कुरा हामीलाई यहाँनिर बताउँदछ। हामी लास्ट वचन हामी हेर्नेछौँ। यहाँ यहाँनिर पत्रुस, पहिलो पत्रुसको हामी 1:6 यसरी लेख्न पाउँछौँ, तिमीहरू यसैमा रमाऊ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरू विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुँदा प्रशंसा र महिमा आदरको योग्य बनोस्। आज साँच्चै नै हामी येशू आउँदाखेरि है, यहाँनिर प्रभु येशू हामीलाई लिन आउँदाखेरि चाहिँ आज साँच्चै नै हामी चाहिँ विश्वासमा आज अडेग हुनु पर्यो। आज प्रभु येशू आउँदाखेरि चाहिँ महिमा, प्रशंसा, महिमा अनि आदरको योग्य बन्नु पर्यो। आज हामी र परमेश्वरले हामीलाई यसरी जाँच्नुहुन्छ, यसरी हामीलाई परमेश्वरबाट सतावटबाट लानुहुन्छ, ताडना दिनुहुन्छ। आज र यी ताडनाहरूबाट चाहिँ हामी हाम्रै लागि है, आज हाम्रै जीवनको लागि, हाम्रै आत्माको लागि आज हामी भोग्दछौँ अनि भोग्नु पर्दछ। र हामी यस्ता कुराहरू आउँदाखेरि, आइपर्दाखेरि चाहिँ हामी रमाउने कुरा हामीलाई बाइबलले हामीलाई बताएको छ। आज रमाऊ, खुसी हौ भनेको छ, किनभने सारा स्वर्गमा चाहिँ तिमीहरूको इनाम ठुलो हुन्छ भनेको छ। आज हामीले ताडना पायौँ र हामी छाडा पायौँ हामीले भने हामी स्वर्ग छिर्न पाउँदैनौँ अनि हामीले इनाम पनि के हो त पाउँदैनौँ। हो होइन? सबै वचन सुन्दै सुन्दै निदाउनु भयो कि वचन सुन्दै सुन्दै गर्मीले गर्दाखेरि त साँच्चै नै हामीले के त स्वर्गमा छिरेर के पाउनु पर्यो?
इनाम।
इनाम पाउनु पर्यो है। इनाम पाउनु लागि हामीले के त दुःख कष्ट पनि हामीले भोग्नु पर्यो।
सहनु पर्यो।
हालेलुया।
हालेलुया।
हामी दुःख कष्ट भोग्यो भने हामी इनाम पाउँदैनौँ। हामी जान्नुपर्छ है, बुझ्नुपर्छ। ल हुन्छ, म यो वचन यहाँ राख्नेछु।